दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि दिनभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। अन्ततः प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई विपक्षीहरूले देखाए कालो झण्डा। प्रधानमन्त्रीलाई काङ्ग्रेसको 24 घण्टे अल्टिमेटम। नेपालले भारतको जग्गा मिचेको तथ्य सार्वजनिक गर्न माग। शिक्षा, स्वास्थ्य, बिजुली र इभी गाडीको करमाथि निजी क्षेत्रले उठाए प्रश्न सरकारमाथि। मानव अधिकार आयोग विरुद्ध रासपा सांसद बोहराले हाले मुद्दा, प्रतिवेदन खारेजीको गरी माग। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती भएको श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई। एमाले भन्यो प्रधानमन्त्रीले जनतासँग माफी माग्दै मार्ग प्रस्तुत गर्नुपर्दछ। प्रधानमन्त्री बालेनको अभिव्यक्तिलाई लिएर आशिका तामाङले पनि उठाइन् प्रश्न। कमजोर जवाब आउने थाहा भएको भए प्रधानमन्त्रीलाई प्रश्नै सोध्ने थिइन, आर्यन राईको टिप्पणी। प्रधानमन्त्रीले माफी मागेर अभिव्यक्ति रेकर्डबाट नहटाएसम्म सदन चल्न नदिने विपक्षी दलहरूले गरे निकै ठुलो घोषणा। पूर्व गृहमन्त्री सुदन गुरुङबारे आयो निकै ठुलो खबर। प्रधानमन्त्रीको अभिव्यक्ति लगत्तै सुस्ताको तटबन्धनमा भारतीय अवरोध। राष्ट्रविरोधी अभिव्यक्ति दिने व्यक्ति प्रधानमन्त्री पदमा बस्न नसुहाउने झलनाथ खनालको भनाई। र दर्शक महानुभावहरू, प्रचण्ड नेतृत्वको नेकपाले भन्यो प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति राष्ट्रघाती छ, सांसद रोक्छौँ। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध माओवादीले देशभर मसाल जुलुस निकाल्ने लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। प्रधानमन्त्रीले माफी मागेर अभिव्यक्ति रेकर्डबाट नहटाएसम्म सदन चल्न नदिने विपक्षी दलहरूले निकै ठुलो घोषणा गरेपछि नेपालको राजनीतिक मोड यति बेला फेरि उथलपुथल स्थिति सिर्जना भएको छ। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उपस्थित भएर माफी नमागेसम्म सदन चल्न नदिने निर्णय गरेका छन्। आज बसेको विपक्षी दलको बैठकले प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती भएकाले रेकर्डबाट हटाउन माग गर्ने निर्णय भएको नेकपाका प्रमुख सचेतक युवराज दुलालले जानकारी दिएका छन्। यो सँगै दर्शक महानुभावहरू, प्रधानमन्त्रीको अभिव्यक्ति सचिएपछि मात्रै सदन चल्न दिने नेपाली काङ्ग्रेस, राष्ट्रिय श्रम सांस्कृतिक पार्टी, राप्रपा लगायतका विपक्षी नेताहरूले बताएका छन्। प्रतिनिधि सभाका विपक्षी दलले प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमाका विषयमा दिएको अभिव्यक्तिप्रति सांसदको रोस्टमबाटै माफी माग्नुपर्ने निष्कर्ष निकालेका छन्। सोमबार जेठ 18 गते सिंहदरबार स्थित नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालयमा बसेको विपक्षी 5 दलको बैठकबाट प्रधानमन्त्रीको उक्त अभिव्यक्तिप्रति आपत्ति जनाउँदै यस्तो घोषणा गरेका हुन्। उक्त अभिव्यक्ति र लिपुलेक र कालापानी सहितका विषयमा बेलायत सरकारलाई पनि तान्ने विषय दुवै गम्भीर रहेको विपक्षीहरूको ठहर छ। प्रधानमन्त्रीले आफ्नो भनाइ नसच्याएसम्म सांसद बैठक चल्न नदिने उनीहरूले घोषणा गरेका छन्। यता दर्शक महानुभावहरू, हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि निकै प्रहार गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती छ भन्दै श्रम सांस्कृतिक पार्टीले यति बेला विज्ञप्ति नै निकालेको छ। यसैबीच प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती छ, श्रम सांस्कृतिक पार्टीले तुरुन्तै प्रधानमन्त्रीलाई बर्खास्त गर्न भन्दै माग गरेको छ। श्रम सांस्कृतिक पार्टीले प्रधानमन्त्रीले संसदमा सीमा विवादबारे दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। पार्टीका अध्यक्ष हर्क साम्पाङद्वारा जारी गरिएको विज्ञप्तिमा प्रधानमन्त्रीको कदम र भनाइप्रति कडा विरोध जनाउँदै पार्टीले राष्ट्रघाती बदनियतको संज्ञा दिएको छ। विज्ञप्तिमा पूर्व तालिका बिना नै 17 जेठमा सदनको बैठक बोलाएर र 18 जेठमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति भारत जानु अघि प्रधानमन्त्रीले रोस्टममा उभिएर दिएको अभिव्यक्ति शङ्कास्पद र आपत्तिजनक भएको उल्लेख हर्क साम्पाङले गरेका छन्। प्रधानमन्त्रीले संसदमा नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको भनेर छ भनी दिएको अभिव्यक्तिले नेपालको स्थापित अडानलाई कमजोर बनाएको पार्टीको ठहर रहेको विज्ञप्तिमा निकालिएको छ। अध्यक्ष हर्क साम्पाङद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्रीको यो अभिव्यक्तिले हाम्रो सीमा मिचिएको कुरालाई रफदफ गर्ने तथा लिपुलेक लिम्पियाधुरा।
फिर्ता गर्नुपर्दछ भन्ने नेपाली मागलाई सामसुम पार्ने काम गरिएको छ। नेपालले धेरै ठाउँको भूमि भारतलाई छोडिदिनु पर्ने खालको राष्ट्रघाती बदनियत स्पष्ट हुन्छ, यसबाट स्पष्ट हुन्छ। विज्ञप्तिमा अगाडि भनिएको छ कि प्रधानमन्त्रीको यस्तो गैरजिम्मेवारीपूर्ण भनाइले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र स्थितिबारे गम्भीर अस्पष्टता पैदा गरेको बताइएको छ। सेनाको भूमिका र आन्तरिक सुरक्षामा प्रश्न। श्रम सांस्कृतिक पार्टीले सरकारको प्राथमिकतामाथि पनि प्रश्न उठाएको छ। नेपाली सेनालाई मन्त्रीको गाडीको ढोका खोल्न र सुकुम्बासी बस्तीमा हमला गर्न मात्र सीमित राखिएको, तर सिमानामा सेनालाई नियाल्न समेत नपठाइएको आरोप विज्ञप्तिमा हर्क साम्पाङले गरेका छन्। उल्टै नेपालले नै भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति दिएर प्रधानमन्त्री र वर्तमान सरकार देशको भौगोलिक अखण्डताप्रति प्रतिबद्ध नरहेको कुरा पुष्टि भएको दावी गरिएको छ उनले बताएका छन्। विज्ञप्तिको अन्त्यमा प्रधानमन्त्री र सरकारको यस कदमप्रति श्रम सांस्कृतिक पार्टी र तमाम नेपाली जनताका तर्फबाट घोर आपत्ति सहित कडा विरोध गर्दछौँ भनेर बताइएको छ। जय माटो जय देशको नारा साथ आफ्नो अडान दोहोऱ्याएको छ। यसैबीच मानव अधिकार आयोग विरुद्ध दीपक बोहराले सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दीपक बोहराले उजुरी हालेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनमा आफ्नो नाममा उल्लेख गरेपछि रासपाका सांसद दीपक बोहराले सर्वोच्च अदालतमा यता रिट हालेका हुन्। आज सभापति रवि लामिछानेसँगै दिल्ली जानु अघि उनले रिट दर्ता गराएका हुन्। आयोगको प्रतिवेदनमा भदौ 23 र 24 गतेको घटनामा विभिन्न ढङ्गले भिडलाई उक्स्याउने क्रियाकलाप गरेको भन्दै रासपाका दर्जनौं सांसदहरूलाई आरोपित गरेको छ। उनीहरूमाथि छानबिन गरेर दोषी देखिएमा कारवाही गर्न भनिएको छ। त्यसमाथि बोहरा पनि परेका छन्। बोहरा जेनजी आन्दोलनमा प्रत्यक्ष सहभागी भएका थिएनन्। त्यसबेला उनी दोस्रो सन्तान जन्मिने क्रममा श्रीमतीसँग अस्पतालमा थिए। प्रतिवेदन पूर्वाग्रही र भ्रमपूर्ण रहेको भन्दै बोहराले खारेजीको माग रिटमा गरेका छन् भने उनको रिटमा भोलि पेशी तोकिएको छ। उनी भन्छन्, मैले कुनै पनि समयमा हिंसा, आगजनी, तोडफोड वा गैरकानुनी गतिविधिको आह्वान गरेको छैन। प्रतिवेदनमा उत्तेजित बनाउन भूमिका खेलेको भन्ने विषयमा कोणबाट टीका टिप्पणी भएको जस्तो अस्पष्ट र अनुमानमा आधारित भाषा प्रयोग गरिएको छ। टीका टिप्पणी भएको भन्ने आधारमा कसैको संलग्नता शङ्का गर्नु कानुन राज्यको सिद्धान्तसँग मेल खाँदैन, उनले बताएका छन्। प्रधानमन्त्रीलाई बालेन्द्र शाहलाई नेपाली काङ्ग्रेसले 24 घन्टे अल्टिमेटम दिएको छ। नेपालले भारतको जग्गा मिचेको तथ्य सार्वजनिक गरियोस् भन्दै माग गरिएको हो। नेपाली काङ्ग्रेसले नेपालले भारतको जग्गा मिचेको तथ्य सार्वजनिक गर्न प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई 24 घण्टाको अल्टिमेटम दिएको छ। यो सँगै दर्शक महानुभावहरू अप्ठ्यारोमा प्रधानमन्त्री परेका छन्। सोमबार राष्ट्रिय सभाको बैठक सुरु भए लगत्तै आकस्मिक समय लिएर पार्टीका तर्फबाट बोल्दै सांसद रञ्जित कर्णले यस्तो अल्टिमेटम दिएका हुन्। हिजो प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको रोस्टममा उभिएर नेपालले भारतको केही जग्गा मिचेको कुरा स्वीकार गर्नुभयो। सांसद कर्णले भनेका छन्, सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, 24 घण्टाभित्र नेपाल सरकारले भारतको कुन कुन ठाउँमा जग्गा मिचेको छ जानकारी गराउनुहोला, अन्यथा जनतासँग माफी माग्नुपर्ने उनको भनाइ छ। उनले भनेका छन्, यदि तथ्य उपलब्ध गराउन सक्नु भएन भने उहाँले जनताको मागमा सार्वजनिक रूपमा माफी माग्नुपर्ने माझमा उनले बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताएका थिए। तर दर्शक महानुभावहरू, त्यस क्रममा उनले भनेका थिए, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। यस्तो अभिव्यक्तिका साथ उनले अब दुईवटै देशले अध्ययन गरेर र छलफलमा बसेर एउटा साथीको रूपमा समस्या समाधान गर्ने सोच राखेको समेत बताएका छन्। यसैबीच यसको विरोध गर्दै विपक्षी दलहरूले प्रधानमन्त्रीको माफी माग्नुपर्ने र प्रधानमन्त्रीले माफी माग्नु पर्ने र सीमा विवादको प्रकरण प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन माग समेत राखेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहलाई कुनै पनि हालतमा अप्ठ्यारो पार्ने स्थितिमा पुराना दल तथा विपक्षी दलहरू देखिएका छन्। त्यसको अग्रपन्थीमा हर्क साम्पाङ अर्थात् श्रम सांस्कृतिक पार्टी समेत देखिएको छ। यता नेकपा एमाले नेपाली काङ्ग्रेससँग मिलेर हर्क साम्पाङले निकै डरलाग्दा हरकतहरू गरिराखेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?